जसो तपाईहरूले बाटामा देख्नुभएको होला, एउटा रिक्सावालालाई सिट्ठी बजाएर बोलाउने गरिन्छ, ओ रिक्सावाला यता आउनुहोस्। तर कहिले देख्नुभएको छ हवाईजहाजलाई मानिसले सिट्ठी बजाएर बोलाएको? अह, देख्नुभएको छैन, पक्कै पनि देख्नुभएको छैन। एयरपोर्टमा पहिले नै 2 घन्टा अगाडि गएर बस्नुपर्छ र त्यसको प्रतीक्षा गर्नुपर्छ। थाहा छ किन हो? एउटा रिक्सा बन्नको लागि एक दिनको समय लाग्छ, तर हवाईजहाज बन्नको लागि वर्षौँ लाग्छ। आज केही बन्नको लागि समय लागेको छ भने नआत्तिनुहोस्। जुन दिन केही बन्नुहुनेछ मान्छेले त्यसरी नै 2 घन्टा अगाडिदेखि पर्खेर बस्नेछन् तपाईँको समयको लागि। नआत्तिनुहोस्, ठुलो मान्छे बन्न समय लाग्छ। एउटा रेस्टुरेन्टको मालिकले कहिले पनि राम्रो खाना बनाउन जान्दैन, तर त्यही रेस्टुरेन्टमा काम गर्ने सेफले भन्दा धेरै पैसा कमाउने गर्दछ। एउटा स्कुलको मालिक धेरै पढे लेखेको पनि हुँदैन र उसले राम्रो पढाउन पनि जान्दैन, तर त्यहाँ पढाउने शिक्षकहरूले भन्दा उसले धेरै कमाउने गर्दछ। एउटा अस्पतालको मालिक जो स्वयं डाक्टर हुँदैन, तर त्यहाँ काम गर्ने डाक्टरहरूले भन्दा उसले धेरै पैसा कमाउने गर्दछ। कैयौँ देशका राष्ट्रपति या प्रधानमन्त्रीहरूले कलेज टपर गरेका हुँदैनन्, तर पनि देश चलाएकै हुन्छन्। संसारको सबैभन्दा ठुलो सिप यो हो कि सिप भएकाहरूलाई कसरी काममा ल्याउने हो भनेर। यदि हामीमा कुनै सिप छैन, तर हामीमा यो एउटा सिप छ कि सिप भएकाहरूलाई कसरी काममा लगाउने हो, तब हामीले दुनियाँ जित्न सक्छौँ। 1 लिटर दुधको आजभोलि 100 रुपियाँ पर्छ, तर त्यही दुध बिग्रियो भने दही बन्छ। त्यही 1 लिटर दहीको मूल्य 130 देखि 140 रुपियाँ पर्छ, किनकि दुधभन्दा दहीको महत्त्व बढी छ, त्यसैले दहीको मूल्य बढेको हो। यदि त्यही दही बिग्रियो भने पनिर बन्छ। तपाईँहरूलाई थाहा छ 1 किलो पनिरको मूल्य 800 देखि 900 रुपियाँ पर्छ। यदि तपाईँहरूले अङ्गुर धेरै समयसम्म राख्नुभयो र खानु भएन भने बिग्रिएर रस जम्मा हुने गर्छ र त्यस रसबाट वाइन बन्छ। त्यही बिग्रेको अङ्गुरको रस अङ्गुरको मूल्यभन्दा 3 गुणा बढी हुने गर्छ। भन्न खोजेको कुरा के हो भने यदि तपाईँले जीवनमा गल्ती गर्दै जानुहुन्छ र तपाईँलाई लाग्छ म धेरै कमजोर छु, म धेरै गलत छु, त्यो समयमा बुझ्नुपर्छ कि गल्तीले हामीलाई धेरै मूल्यवान बनाउँछ। क्रिस्टोफर कोलम्बसले गलत बाटो अपनाएको हुँदा अमेरिका पत्ता लगाएका थिए। यसको अर्थ यो हो कि हामीले गल्तीलाई कहिले पनि आफूमाथि हाबी हुनु दिनु हुँदैन। जुन व्यक्तिले जीवनमा कहिले पनि गल्ती गरेको छैन त्यो व्यक्तिले जीवनमा केही पनि गरेको छैन। जसले जीवनमा गल्ती गर्छ उसले नै केही गरेको हुन्छ। त्यसैले यो कुरा कहिले नसोच्नुहोस् कि काम गर्दा गल्ती हुन्छ कि भनेर। समयमा तपाईँबाट गल्ती भयो भने त्यसबाट सिक्नुहोस्, बुझ्नुहोस् र अगाडि बढ्नुहोस्,
किनकि तपाईँहरूको जीवनमा जति पनि परिस्थिति र चुनौतीहरू आइपर्छन् ती सबैले तपाईँलाई
मजबुत, बलियो र मूल्यवान बनाउँदै जान्छ। मेरो यस्तै सन्देशमूलक भिडियोहरू हेर्न, गफगाफ सुन्न मलाई फलो गर्दै जानुहोस्।